नमस्ते, कार्यक्रम यङ एचिभर्समा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। दर्शकवृन्द, यस कार्यक्रम यङ एचिभर्समा हामी सफलताको लागि प्रयासरत युवाहरूलाई समेट्ने गर्छौँ। यस कार्यक्रम यङ एचिभर्सको प्रमुख उद्देश्य केही गर्न चाहने युवा प्रतिभाहरूलाई हौसला प्रदान गर्नु पनि हो। यसै क्रममा आज हामीसँग एकजना युवा वैज्ञानिकलाई कार्यक्रममा प्रस्तुत गर्दैछौँ। सानैदेखि नौलो काम नौलो खोज गर्न चाहने युवा वैज्ञानिक विकल्प ढुङ्गानाले समाजमा भएका ससाना समस्यालाई कसरी समाधान गर्न सकिन्छ र यी समस्याबाट सिक्ने मौकासहित केही काम गर्न उत्प्रेरणा मिल्दछ भनी विज्ञान र प्रविधि सम्बन्धी आविष्कारहरू गर्दै जानुभयो। हालै मात्र प्रधानमन्त्री राष्ट्रिय प्रतिभा अनुदान सहयोग पाउनु भएको छ उहाँले। यही सहयोगले उहाँलाई विज्ञान र प्रविधिको क्षेत्रमा थप जिम्मेवारी बोध गराएको छ।
यो पाउँदाको दिन जब म तिमीले पुरस्कार पाउँदैछौ भन्ने कुरा गर्नु, त्यो दिन चाहिँ मलाई पुरस्कार पाउँदाको खुसी भन्दा पनि अब ममा जिम्मेवारी बढ्दैछ, किनभने मैले देशको अर्को पनि अलिकति मानिएको पुरस्कार पाउँदैछु। त्यो भइसकेपछि यसको वेट मैले राख्न सक्छु, मेरो काम मैले त्यही अनुसारले लैजान सक्छु, मैले के नयाँ प्रोजेक्ट गर्न सक्छु। अलिकति टाइम म बिचमा ग्याप भएको जस्तो भएको छ, त्यो भइसकेपछि मैले अब के गर्न सक्छु भन्ने सोच आएको थियो र त्यो सोचले निरन्तर रूपमा मलाई झकझकाइरहेको छ केही गर्नको लागि।
युवा वैज्ञानिक हुनुहुन्छ होइन, कस्तो आविष्कारले चाहिँ यो अहिलेको सफलता दिलायो त?
मैले चाहिँ मेरो समाजमा भइरहेका समस्यालाई कसरी समाधान गर्न सकिन्छ, अरूले भन्दा अरूले समस्या देख्थे भने त्यो प्रत्येक समस्यामा मैले चाहिँ त्यो समस्याले मलाई केही सिकाउन खोजेको छ, मैले त्योबाट केही सिक्नुपर्छ, त्योबाट मैले केही सिकेर मैले चाहिँ केही गर्नुपर्छ भन्ने हिसाबले मैले कामहरू गरिरहेको थिएँ। अनि त्यसैले नै मलाई यो पुरस्कार दिलाएको छ।
सानैदेखि आविष्कार गर्नुहुन्छ, विज्ञानको क्षेत्रमा गर्नुहुन्थ्यो। आफ्नो पहिलो आविष्कार कस्तो थियो, कसरी सुरुवात गर्नुभयो, आफ्नो इच्छा कस्तो थियो, त्यो हामीलाई बताइदिनुहोस् न।
हजुर, म चाहिँ सानोदेखि नै अब मम्मीले भन्नुहुन्थ्यो हाम्रो दाजुभाइ चाहिँ त्यति विधि फिजिकल्ली फिट थिएनौँ, सानोमा एकदमै बिरामी हुने। त्यसपछि म एकाडेमिक पनि त्यस्तो विधि बेस थिइनँ, तर मलाई चाहिँ कुनै कुरामा एकदमै कुनै कुराको चिन्तन गर्न चाहिँ एकदम मन पर्थ्यो, कुनै कुरामा गहिरिएर सोच्न। त्यही हिसाबमा त्यस्तै चलिरहेको थियो। एक दिन एकजना अग्रज दाईको, उहाँको नाम मैले बिर्सेँ, टेलिभिजनमा उहाँको इन्टरभ्यू आइरहेको थियो। अनि त्यसमा चाहिँ प्रोग्राम आउँदा मम्मीले भन्नुभयो हाम्रो छोराहरूले पनि यस्तो गरे भने भन्नुभएको थियो, हाम्रो दाजुभाइ दुईजना। अनि मैले सोचेँ के गर्ने त, के गर्न सकिन्छ त भनेर। त्यसपछि त्यो दिन केही भएको थियो ममा, तर त्यो सानो बच्चालाई के थाहा हुन्थ्यो र। अनि त्यसपछि त्यो बेलामा म 8-9 वर्षको थिएँ होला।
कति वर्षको हुनुहुन्थ्यो त्यो बेलामा?
अनि त्यसपछि केही गर्नु मन थियो तर के गर्ने त। त्यो भइसकेपछि काम गर्दै जाँदाखेरिमा मलाई चाहिँ फ्याँकिएका कुराहरू त्योबाट केही नयाँ गर्नु मन लाग्थ्यो। त्यस भइसकेपछि मैले चाहिँ पुरानो बिग्रिएको रिमोट गाडीको सामानहरू यिनीहरू बटाल्न थालेँ। अनि त्यो कलेक्ट गरेर त्यहीबाट केही नयाँ बनाउँदै जान थालेँ। र मैले सुरुमा बनाएको चाहिँ मलाई चाहिँ कस्तो त्यो बेला मैले कस्तो कल्पना गरेको थिएँ भन्दा त्यो बेलामा हाम्रो देशमा जनयुद्धदेखि लिएर विभिन्न ऊ भइरहेको थियो। त्यो बेलामा जस्तो हाम्रो मिलिट्रीको लागि कहिले इन्धन नसकिने र कुनै ठाउँमा पनि उड्न चल्न र जस्तो पानीमा भयो भने तैरिन सक्ने, जमिनमा भयो भने हिँड्न गुड्न सक्ने र आकाशमा भयो भने उड्न सक्ने, त्यस्तो किसिमको एउटै कुरा त जुन ठाउँमा जस्तो कन्डिसन छ त्यस्तै कन्डिसन अनुसारले ऊ त्यही कन्डिसन अनुसारले बनिदियोस्, त्यस्तो किसिमको कल्पना गरेको थिएँ। त्यो बेलामा मैले जमिन र पानीमा चाहिँ फर्महरू युज गरेर हिँड्न सक्ने बनाएको थिएँ र आकाशमा हिँड्ने चाहिँ मैले बनाउन सकेको थिइनँ। र मेरो पहिलो कल्पना र मेरो पहिलो प्रयास चाहिँ त्यो थियो।
त्यसपछि के के आविष्कार गर्दै जानुभयो त?
त्यसपछि जस्तो हाम्रो सधैँ त्रिशुलीमा बसहरू एक्सिडेन्ट भइरहेको हुन्थ्यो र म आफै पनि पौडी खेल्न जान्थिनँ त्यो बेलामा र अहिले पनि मलाई आउँदैन। अनि पौडी खेल्न नजान्ने भएपछि मैले सोचेँ, म काठमाडौँबाट फर्किएँ। म फर्किएपछि म चढेको गाडी एक्सिडेन्ट भयो, मेरो सडन डेथ भएन र पानीमा धेरै बेर गाडी डुब्न र गाडी नभेटिएर गाडीको उद्धार हुन नसकेको कारणले मेरो मृत्यु भयो। त्यस्तो घटनाहरू धेरै भइरहेको छ, त्यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ भनेर मैले चाहिँ म्यानुअल लोडिङ एन्ड लिफ्टिङ रोबोटको एउटा नमुनाको कन्सेप्ट लिएर आएको थिएँ, त्यसलाई मैले बनाएको थिएँ। त्यस भएपछि मैले मेरो देशको कृषकहरूलाई के गर्न सक्छु त भनेर मैले manual loading and lifting robot बनाएको, पार्ट 2 बनाएको थिएँ। त्यसमा चाहिँ मकै छर्न, धान केही छर्न मिल्ने, जोत्न मिल्ने एउटा रोबोटको कन्सेप्ट बनाएको थिएँ।
यहाँको त्यो रोबोटहरू त्यो चाहिँ अहिले कहाँ छ र कस्तो अवस्थामा छ अथवा त्यो सञ्चालनमा छ कि छैनन्, कस्तो छ?
अहिले छैन, किनभने बजेट हुन्थेन अनि एउटा सामानको सामान निकालेर अर्को नयाँ सामान बनाउनु पर्थ्यो। त्यही भएर त्यसको कमी खोजियो भने फोटोसम्म होला, तर त्यो पनि थाहा भएन।
थुप्रै थुप्रै आविष्कारहरू चाहिँ गरिसक्नु भएको छ यहाँले।
मैले केही त इन्भेन्सन गरेको छु होला, तर त्यसलाई अब मैले इन्भेन्सन गरेँ भन्न सक्दिनँ, किनभने मैले कुनै पनि संस्थाबाट आधिकारिक रूपमा यो मैले बनाएको भनेको छैन। र मैले चाहिँ इन्भेन्सन भन्दा पनि मैले इनोभेसन गरेको म भन्न चाहन्छु।
सरकारवालाहरूले यसलाई सहयोग गर्ने र यसलाई उत्पादन गर्न सक्ने अवस्था आएको छैन अहिलेसम्म।
मैलेदेखि लिएर नेपालमा काम गर्ने विभिन्नले धेरै कुराहरू बनाउनुहुन्छ, उहाँहरूको एकदम युजेबल छ, युजेबल छ भनेर बुझ्ने निकायमा एउटा कुरा पुग्न सकेको छैन। र अर्को भनेको हामीलाई अझै पनि हामीलाई राम्रो लागे पनि अझै हामीले अझै केही बेस दिनु छ कि, अझै हामीले केही बनाउनु छ कि जुन चाहिँ वर्ल्डमा पक्कै पनि युजेबल हुनेछ।
नेपालमै प्रविधिको विकास गरी प्रयोग गर्न सकिन्छ भनी युवा वैज्ञानिक विकल्प ढुङ्गानाले सवारी साधनको अव्यवस्थित प्रयोगबाट भएको प्रदूषण, बढ्दो दुर्घटना रोक्न सोलर स्कुटर, हेलमेट र ट्राफिक मास्क बनाउनु भएको छ।
यो चाहिँ मैले 2 वर्ष अगाडि यो हाम्रो खेलकुद मन्त्रालय अन्तर्गत युवा परिषदले चाहिँ राष्ट्रिय भिजन लेखन प्रतियोगिता भन्ने वर्ष नै त्यो बेलामा गरेको थियो। अहिले चलिरहेको छ कि छैन त्यो चाहिँ मलाई आइडिया भएन। त्यो बेलामा मैले मेरो अरू अरू प्रोजेक्टको सिलसिलामा म काठमाडौँ आउँदाखेरिमा म बाइकमा पनि आइरहेको हुन्थेँ। त्यो बेलामा म एक दिनको इन्सिडेन्ट चाहिँ मैले सेयर गरेँ। म ट्राफिक एकदम भिड थियो र गाडी हामीलाई चाहिँ ट्राफिकले गाडी रोक्नलाई निर्देशन दिनुभयो, सिटी बजाउनु भयो। त्यो बेलामा मैले फिल गरेँ हामीले त मास्क लगाइरहेको थियौँ र त्यो बेलामा सबै गाडीहरू झ्याप्प रोकिँदाखेरि धुलो पनि बढिरहेको थियो। तर धुलो नभएको बेलामा त्यहाँभन्दा अगाडि उहाँले मास्क लगाइरहनु भएको थियो। जब धुलो बढ्न थाल्यो त्यसपछि उहाँले मास्क खोलेर बल्ल ट्राफिक व्यवस्थापनको लागि सिटी बजाउन थाल्नुभयो। त्यो इन्सिडेन्टले चाहिँ मेरो दिमागमा हिट गर्यो, ओहो यस्तो समस्या रहेछ ट्राफिकलाई भनेको मास्क पनि उहाँहरूसँग छ, सिटी पनि उहाँहरूसँग छ, तर त्यो दुइटालाई उहाँहरूले एकैचोटि चलाउन सक्नुहुन्न। त्यसलाई चाहिँ कसरी उ गर्न सकिन्छ भनेर चाहिँ मैले सुरुमा सिम्पल कन्सेप्ट, उहाँहरूसँग दुइटै कुरा छ त्यसलाई जोडिदिउँ न त, मास्कमा प्वाल पारौँ सिटीलाई जोडिदिउँ। तर त्यो गर्दाखेरिमा त मैले मास्कमा प्वाल पारेपछि त त्यो मास्कको कुनै औचित्य नै भएन, त्यहाँबाट धुलोको अणुहरूदेखि लिएर विभिन्न कुराहरू छिर्ने भयो। त्यो भएपछि त्यसलाई अब कसरी अझै मास्क पनि राम्रो, फिल्टर पनि धेरै अलि हाम्रो नर्मल मास्कले भन्दा धेरै फिल्टर गर्न सक्ने, धेरै पार्टिकल, र सिटी पनि त्यहाँभित्रबाट बजाउन मिल्ने। त्यसमा चाहिँ मैले काम गरिरहेको थिएँ। त्यसमा कसरी जस्तो हाम्रो सिटीमा चाहिँ फुक्दा पनि बज्छ, तान्दा पनि बज्छ, हावा आउँछ। त्यो भइसकेपछि त्यसलाई चाहिँ फुक्दा चाहिँ हावा उताबाट निक्लिने, त्यो भए सिटी बज्यो। तर यदि तान्दाखेरिमा उता पछाडिबाट हावा छिरेन भने त धुलो पनि छिरेन। त्यो कन्सेप्टले चाहिँ म काम गरिरहेको थिएँ।
त्यस्तै मापसे गरेको थाहा पाउन साथ अटोमेटिक बन्द हुने स्कुटरको पनि आविष्कार गर्नुभएको छ यहाँले, त्यो चाहिँ कस्तो हो?
हजुर, जस्तो त्यसमा चाहिँ मैले चाहिँ MQ3 नामक एउटा यो भेपर सेन्सर हो, यो सेन्सरलाई युज गरेको छु, जसमा चाहिँ तपाईँले मापसे गरेको हुनुहुन्छ भने गाडीको इन्जिन चाहिँ दुई पाङ्ग्रे गाडीमा भनौँ, बाइकहरूमा चाहिँ गाडीको इन्जिन अटोमेटिक बन्द हुन्छ। जसमा यसमा चाहिँ दुईवटा कन्सेप्ट छ। एउटा चाहिँ तपाईँले हेलमेट लाउनु भएको छ कि छैन पहिला त्यो डिटेक्ट गर्छ। यदि हेलमेट लाउनु भएको छैन भने तपाईँको बाइकको इन्जिन स्टार्ट हुँदैन। हेलमेट लाएर पनि तपाईँले मापसे गर्नुभएको छ भने फेरि पनि गाडीको इन्जिन स्टार्ट हुँदैन।
आफूले गरेका विज्ञान प्रविधि विकासलाई आर्थिक सहयोगको आवश्यक भएको र अहिलेसम्म आफूले पाएका पुरस्कार र सम्मानबाट पाएको रकमबाट आर्थिक खर्च जुटाइरहनु भएको छ। थुप्रै बाधा अड्चन भए पनि प्रत्येक कामबाट आफूले केही न केही सिकी सकारात्मक भावसहित उहाँ अगाडि बढिरहनु भएको छ।
मैले यहाँभन्दा अगाडि पनि सोचिरहेको थिएँ। मैले लगभग आजभन्दा 8-10 वर्ष अगाडिदेखि मेरो करियर सुरु गरेँ यो फिल्डमा। त्यो बेलामा मलाई सहयोग गर्ने कोही पनि हुनुहुन्थेन। त्यो भइसकेपछि मैले मेरो सबै यो जहाँसम्म म आइपुगेँ त्यसको लागि मैले आफैले प्रत्येक स्टेप मैले आफैले बनाउँदै गएँ। यदि बिचमा कसैले मलाई ल यो काम यसरी गरेर हुँदैन, मैले यसरी गरिसकेँ तर अहिले मैले यसरी गरेर म यति टाइम मेरो लस भयो भनेर यदि उहाँहरूले भनिदिएको भए सर्टेन म आजभन्दा अझै माथि हुन्थेँ होला। त्यो भइसकेपछि मभन्दा तलका अहिलेको भाइहरूलाई मैले कसरी गाइड गर्न सक्छु त नि यो फिल्डमा उनीहरूलाई लिएर आउनको लागि, किनभने म एक्लैले त सक्दिनँ, मलाई पनि टिम चाहिन्छ। त्यो भइसकेपछि चाहिँ मैले ती एउटा ग्रुपलाई चाहिँ उनीहरूलाई सहयोग पनि हुने र उनीहरूलाई सानो के के सहयोग गर्न सकिन्छ त्यसको लागि चाहिँ विकल्पको ल्याबको कन्सेप्ट लिएर आएको थिएँ, जसमा चाहिँ जस्तो धेरै विद्यार्थीहरू ग्रामीण भेगबाट सहरीय क्षेत्रमा आफ्नो पढाइलाई निरन्तरता दिन आउनु भएको छ। अब साइन्सको प्रोजेक्टहरू गर्दाखेरिमा कहिलेकाहीँ अब बत्तीको काम गर्नुभयो भने बत्ती पड्किन सक्छ, किनभने जानेर बुझेर गरिएको हुँदैन कहिलेकाहीँ। अनि कहिलेकाहीँ अब केमिकलको काम गऱ्यो भने केमिकल एक्सप्लोज हुनसक्छ। त्यो बेलामा त अभियसली घरबेटीले गाली गर्नुहुन्छ। त्यो भइसकेपछि उहाँहरूलाई घर छोड्न नै बाध्य बनाउन सक्ने समस्या आउन सक्छ। त्यसलाई चाहिँ अलिकति कम गर्नको लागि मैले एउटा स्पेस बनाउने, मैले अरू कुनै पनि बाचा गर्नेवाला छैन, जस्ट एउटा स्पेस जसमा चाहिँ कसैलाई केही प्रोजेक्ट गर्नु मन छ भने उहाँहरू आफै सामान लिएर आउनुहुन्छ र आफैले के भन्छ त्यो स्पेसमा आनन्दले काम गर्नुहुन्छ। उहाँहरूलाई कसैले त निक्लिएर जा तेरो टाइम भ्याइयो पनि भन्नुहुन्न। त्यो स्पेस चाहिँ अरू केही होइन, सुरुमा एउटा स्पेस मात्रै, एउटा खाली कोठा मात्रै, त्यो चाहिँ मैले बनाउने प्लान गरिरहेको छु। अहिले मैले सानो सहयोग त पाएको छु, तर यो फन्डिङलाई मैले डाइरेक्टली अब एउटा स्पेसमै इन्भेस्ट गरेँ भने त्यसले नपुग्ला। अब यसलाई चाहिँ जस्तो विकल्पको ल्याबबाट मैले गरेका केही प्रडक्टहरू चाहिँ मार्केटमा बिक्री हुन्छ भने तिनीहरूलाई बिक्री गर्ने, त्योबाट आएको पर्सेन्ट प्रफिटको पर्सेन्टबाट सर्टेन पर्सेन्ट चाहिँ विकल्पको ल्याबमा इन्भेस्ट गर्ने र त्योबाट चाहिँ कसरी हुन्छ यो फिल्डमा लागेकाहरूलाई चाहिँ सहयोग गर्ने, त्यस्तो किसिमको प्लान गरेको छु।
यो फिल्डमा लाग्नुभएको 10 वर्ष भयो भन्नुभयो यहाँले होइन, कस्तो किसिमको परिवर्तन, सकारात्मक परिवर्तन पाउँदै जानुभएको छ त यहाँले?
हजुर, कुनै दिन एकदमै मलाई दुःख र एकदम म एक्लै छु, म यति सानो मान्छे, के भन्छ यति सानो उमेरमा यहाँ आएँ, मेरो साथीहरू कोही छैन भनेर पहिला काम गर्दाखेरिमा एक्लै काम गर्नु पर्थ्यो। साथीहरूले के भन्छ अब साथीहरूभन्दा बेग्लै हिसाबले काम गर्ने भइसकेपछि उनीहरूले जस्तो उनीहरूको ग्रुपमै, उनीहरूको ग्रुपकै होइन, उनीहरूको कम्युनिटीकै होइन, यो त कुनै अर्कै के भन्छ प्लानेटबाट आएको त्यस्तो हिसाबले उनीहरू लिँदाखेरिमा मेरो सोच्नेदेखि लिएर सबै कुरा अरूभन्दा बेग्लै हुन्थ्यो। त्यो लिँदाखेरिमा अलिकति दुःख लाग्थ्यो त्यो बेलामा। अहिले सोच्दाखेरिमा मैले त्यो साथीहरूको त्यो इन्भाइरोमेन्ट मिस गरेँ कि जस्तो लाग्छ। तर अहिलेको यो मैले पाएको कुराहरू हेर्दा त्यही साथीहरू जुनले चाहिँ पहिलाको सबै कुराहरू इन्जोय गर्नुभयो, तर उहाँहरूसँग भन्दा मसँग अहिले डिफ्रेन्ट करियर छ। त्यो देख्दा उहाँहरूले अहिले आफैले भन्नुहुन्छ तैँले त यो उमेरमा यस्तो गरिस्। त्यो देख्दाखेरिमा खुसी पनि लाग्छ। कुनै बेलामा मैले केही कुरा त्यागेको थिएँ जस कारणले मैले आज सानै भए पनि केही कुरा पाएको छु, त्यही कुरामा खुसी पनि छु।
दर्शकवृन्द, विज्ञान र प्रविधि र थुप्रै सङ्घ संस्थासँग आबद्ध भई काम गरेको अनुभव बटुल्नुभएका आजको हाम्रो पाहुना युवा वैज्ञानिक विकल्प ढुङ्गाना विज्ञान र प्रविधिको क्षेत्रमा युवाको अवस्थाबारे भन्नुहुन्छ।
विज्ञानमा अहिले काम गर्न खोज्ने धेरै छन्, तर हामी आफै पनि मेरै फ्यामिलीबाट मलाई पनि कहिले पनि खास मैले पढेकै कुरा गरेको हो, तर हाम्रो पढाइ भनेको किताब लियो भने त्यो पढाइ कम्प्लिट हुन्छ। एकजना व्यक्ति काहीँ गएर त्यही किताबकै कुरा इन्भाइरोमेन्टमा हेरिरहेको छ भने होइन त्यसले के भन्छ पढिरहेको छैन, त्यो अवस्था छ। यदि यसलाई चेन्ज गर्न सकियो भने, हाम्रो सोचलाई बदल्न सकियो भने चाहिँ अवश्य सबै कुरामा परिवर्तन हुन्थ्यो होला। र हाम्रो अब अरू कुराको सपोर्टको टाढै जाओस्, सरकारी ऊ क्षेत्रलाई त मैले ऊ गर्नै चाहिनँ, किनभने जब हामी बदलिन्छौँ तब हाम्रो परिवार बदलिन्छ, परिवार बदलिएपछि समाज बदलिन्छ र समाज बदलिएपछि देश बदलिन्छ। आखिर देश भनेकै आखिर म नै त हो। समस्या छ, कतैबाट सपोर्ट पाइएको छैन, तर हामीले यदि गर्नै खोजेको भए जहाँ सङ्घर्ष हुन्छ त्यहाँ राम्रो प्रतिफल पनि हुन्छ। त्यो भइसकेपछि कसरी म्यानेज गर्न सकिन्छ त? त्यही म्यानेज गरेर अब फन्डिङको सबैलाई समस्या छ। आज मैले पाएको छु केही, तर मलाई पनि फन्डिङको समस्या छ, किनभने पहिला स्कुल लेभलमा मलाई 2-3 हजारको एउटा केही बनायो भने ओहो मैले धेरै खर्च गरेर बनाए जस्तो हुन्थ्यो। तर आज काम गर्ने लेभल, सोच्ने लेभल र त्यसको फाइन निकाल्ने लेभल बढेको छ। त्यो भइसकेपछि पहिलाकै लेभलको काम गर्दा अहिले धेरै इन्भेस्ट भइरहेको छ, किनभने पहिला त बच्चा थिएँ, केही कुरा मिस्टेक भइदिइहाल्यो भने मलाई थाहा थिएन भनेर म निक्लिन सक्थेँ। तर अहिले म एउटा काम गरेर यतिको लेभलमा पुगेको छु भने मैले यदि केही बोल्छु र केही गर्छु भने त्यसको सकारात्मक नकारात्मक पक्ष मैले सबै हेर्नुपर्छ। त्यो।
त्यो भइसकेपछि फन्डिङको सबैलाई समस्या छ।
यहाँले थुप्रै आविष्कार गर्नुभएको छ होइन, त्यसको लागि फन्डिङको कुरा गर्नुभयो नि, यहाँले सहयोगको लागि कुनै सरकारी निकायसँग अथवा अरूहरूसँग यहाँले कोसिस गर्नुभयो कि भएन?
हजुर, जस्तो हामी कहीँ गएर भन्यौँ भने तिम्रो उमेर कति भएको छ, अब तिमी बल्ल 20 वर्षको भएको छौ, तिमी यो गर्छौ भन्छौ, सक्छौ त भन्न हाम्रो उमेरलाई हामीले के गर्न चाहन्छौँ भन्ने कुरालाई छोडेर हाम्रो उमेरलाई नै सुरुमा एउटा हाम्रो कमजोरीको रूपमा लिइदिने प्रविधि छ जहाँ पनि। त्यसले गर्दा मैले पनि नेपाल सरकारको विभिन्न निकायहरूमा ट्राई गरेको थिएँ फन्डिङको लागि। जस्तो यो स्मार्ट मास्कको लागि मैले परदेशको सरकारमादेखि लिएर विभिन्नमा कुरा गरेको थिएँ। सक्छौ त, तिमी त बल्ल यति उमेरको भएछौ जस्तो ती कुराहरूले चाहिँ उहाँहरूले नपत्याउने जस्तो हाम्रो उमेरलाई हेरेर र यतिको यङमा यो मान्छेले चेन्ज गर्न सक्दैन कि भन्ने कुराहरू राख्नुभयो। र फन्डिङ चाहिँ अहिले मैले कामहरू गरिरहेकोमा चाहिँ मैले लगभग मेरो पर्सनल फन्डिङ र यो अवार्डहरूमा र प्रोग्रामहरूमा कतै जाँदा पाएको पैसाबाट नै मैले मेरो प्रोजेक्ट र रिसर्चहरू कन्टिन्यू गरिरहेको छु। र केही त्यस्तो व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूले मलाई सहयोग गर्नुभएको छ, तर उहाँहरूले आफू बाहिर आउन चाहनु भएको छैन। जस्तै एकजना नेपाल आर्मीको सर हुनुहुन्थ्यो, उहाँले चाहिँ मेरो यो इन्टरनेसनल एउटा प्रोग्राममा मेरो फन्डिङ गरिदिनु भएको थियो। त्यस्तै दुई तिनजना व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई देख्दा चाहिँ कतैबाट फन्डिङ पाइनँ भनेर निराश हुनुभन्दा पनि गर्नेको लागि कोही न कोही त छन् है भन्ने किसिमको एउटा पोजिटिभ भाइब चाहिँ आउँछ।
विकल्पसँग त थुप्रै अन्तर्राष्ट्रिय कार्यक्रमहरूमा पनि होइन, अरू सङ्घ संस्थासँग पनि काम गरेको अनुभव छ होइन, त्यो कस्तो छ?
हजुर
यहाँले अब युवा क्षेत्रमा काम गर्नुभएको छ होइन, त्यो अनुभव हामीलाई सेयर गरिदिनुहोस् न।
हजुर, हाम्रो देशको इन्भाइरोमेन्टमा एकजना साइन्समा काम गर्ने व्यक्ति छ भने उस विज्ञानको अभियन्ता ऊ आफै बन्नुपर्छ, ऊ आफ्नो कामको म्यानेजर ऊ आफै बन्नुपर्छ, ऊ आफ्नो कामको फन्ड जेनेरेटर आफै बन्नुपर्छ। मैले चाहिँ पछिल्लो टाइममा यदि यो ठाउँमा काम गर्नु छ भने अरूलाई दोष दिएर भन्दा म आफैले सिकाउनु त, किनभने केही कुरा सिक्दाखेरिमा केही पनि बिग्रिनेवाला छैन। त्यो भइसकेपछि म पछि रोट्र्याकदेखि लिएर विभिन्न सोसल क्लबहरूमा इन्भल्भ भएँ। त्यहाँबाट युवाको अवस्था कस्तो छ देशमा त्यसको बारेमा मैले केही जानकारीहरू पाउन सकेँ। त्योबाट मैले नेतृत्व विकास या जस्तो आजभन्दा 6-7 वर्ष अगाडि म यसरी बोल्न सक्दिनँ, म मेरो प्रोजेक्ट नै प्रेजेन्ट गर्न सक्दिनँ। यदि म त्यो भएको भए म एउटा राम्रो वैज्ञानिक त हुन्थेँ होला, तर म मेरो प्रोजेक्ट प्रेजेन्ट गर्न नसकेरै नै म पछि पर्थेँ होला। आज चाहिँ म बाहिर सोसल क्लबहरूमा इन्भल्भ भएर चाहिँ म खुलेर आफ्नो मनमा भएको कुरा चाहिँ राख्न सक्ने भएको छु। र हाम्रो अहिले यो सोसल क्लबहरूको रोट्र्याक, लायन्स, लियो, जेसिसहरूदेखि लिएर विभिन्न सामाजिक संस्था र सामाजिक क्रियाकलाप र कार्यक्रमहरूले चाहिँ युवाहरूमा निडरका साथ राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्न सक्ने भएको छन्।
हजुर, त्यसको साथसाथै धेरै युवाहरू चाहिँ उद्यमशीलतातिर पनि अग्रसर भएको देख्छौँ आजकल हामी होइन, यहाँको अनुभवले चाहिँ के भन्छ?
हजुर, उद्यमशीलतामा म अहिलेसम्म अन्टरप्रेनरसिपमा म अहिलेसम्म प्रवेश गरेको छैन। तर म चाहिँ मैले सोचेँ अब हामी यहाँ बस्ने भए हामीलाई अहिले भनियो फन्डिङको कमी छ। त्यो भइसकेपछि मैले अहिले सोचिरहेको छु मैले कसरी फन्ड जेनेरेट गर्न सकेछु, किनभने हामीले अरूलाई दोष लगाउन भन्दा पनि मलाई सरकारले गरेन, मेरो फ्यामिलीले गर्नु भएन, उहाँहरूले त नसके नि सके नि नगर भने पनि आखिर म यहाँसम्म आएको छु, यहाँसम्म बोलेको छु भने उहाँहरूकै सहयोगबाट नै आएको छु। त्यो भइसकेपछि मैले चाहिँ अबको टाइममा चाहिँ हाम्रो देशमा नभइकन विकसित मुलुकहरूमा जुन विकासको क्रममा लागिरहेको छ ती सबै मुलुकहरूमा चाहिने कुरा भन्दा नचाहिने कुरा, जस्तो भनेको नचाहिने नै त नभनौँ भनेको जस्तो कोही मान्छेलाई गाडी एउटा नर्मल गाडी थियो र लगभग उसलाई त्यसमा उसलाई चाहिने सबै कम्फर्ट थियो, तर त्योभन्दा मार्केटमा नआयो भने हामीसँग मजाले पैसा छ भने हामी त्यो लिन्छौँ नि, तर हामीलाई चाहिएको थिएन, तर बेस्ट अप्सन छ भने किन नलिने। हाम्रो जस्तो मेरो एक्ज्याक्ट मलाई डाटा त थाहा भएन, मेरो बुझाइअनुसार चाहिँ नेपालको यो लग्जरी बिजनेस चाहिँ 60% भन्दा माथि छ र 40% चाहिँ नेसेसिटी बिजनेस मात्रै छ। त्यो भइसकेपछि यो लग्जरी बिजनेसबाट अलिकति फन्ड रेज गरौँ न त, जस्तो रेस्टुरेन्ट, होटेलदेखि लिएर विभिन्न ठाउँहरूमा कसरी नयाँ नयाँ कन्सेप्टहरू लगाउन सकिन्छ, लाइटिङको क्षेत्रमादेखि लिएर डेलिभरीको क्षेत्रमा, प्रविधिलाई प्रयोग गरेर कसरी नयाँ भाव लिएर आउन सकिन्छ, त्यसलाई प्रयोग गरेर चाहिँ मैले त्योबाट चाहिँ फन्ड जेनेरेट गर्ने, त्यसपछि मैले गर्न खोजेका सामाजिक प्रोजेक्टहरू जस्तै स्मार्ट मास्क, तिनीहरूमा चाहिँ मैले त्यसको रिसर्च र त्यसको इन्भेस्टमेन्टमा चाहिँ मैले लगानी गर्न सक्छु। जस्तो म इक्जाम्पलको लागि म नौलो टेक्नोलोजीको जिन्जर रोबोट लिन्छु। जस्तो उहाँहरूले दरबार मार्गमा होटल बनाउनु भएको छ, त्यहाँ त्यो होटलमा चाहिँ रोबोटले खाना सर्भ गर्छ। मान्छेले त्यो एकचोटि अनुभव गर्नको लागि भने पनि प्रत्येक त्यहाँ मान्छे त्यहाँ गएर खाइरहनु भएको छ नि, त्यो अलिकति एक्सपेन्सिभ होला, मान्छेलाई त्यो एउटा नयाँ किसिमको अनुभव चाहिएको छ। त्यो भएपछि हामीले कस्तो नयाँ किसिमको अनुभव दिन सकिन्छ, किनभने मान्छे यो जस्तो हामी युनिभर्स is dynamic भन्छौँ, यो ब्रह्माण्ड नै परिवर्तनशील छ भने प्रत्येक ब्रह्माण्डमा भएका प्रत्येक वस्तुहरू पनि परिवर्तनशील छन्। त्यो भएपछि मान्छेलाई हिजोको त्यो कुरा मन पर्थ्यो भने आज त्योभन्दा अलिकति माथि चाहिन सक्ला। त्यो भइसकेपछि कसरी त्यहाँ चेन्ज लिएर आउन सकिन्छ प्रत्येक देखेको कुरामा भनेर काम गरिरहेको छु। र विकल्पको ल्याबबाट चाहिँ मैले अब जस्तो हामीले सोसल अन्टरप्रेनरसिप सुनिरहेको थियौँ भने अब साइन्टिफिक अन्टरप्रेनरसिपलाई पनि मैले सुरु गर्नेवाला छु।
पढि पनि रहनु भएको छ र इनोभेसन गर्ने काम पनि गरिरहनु भएको छ होइन, र सोसल सङ्घ संस्थासँग पनि आबद्ध हुनुहुन्छ।
हजुर,
समय चाहिँ कसरी म्यानेज गर्नु भइरहनु भएको छ?
अब सबैभन्दा गाह्रो भनेकै टाइम म्यानेजमेन्टको लागि नै छ। र मैले चाहिँ पढाइ चाहिँ अलिकति म डिफ्रेन्ट ढङ्गबाट बुझ्छु। मैले मेरो पढाइ चाहिँ कलेज गएर पढ्ने भन्दा मैले आजको दिनमा मैले के सिकाएँ त नि, जस्तो आज मैले तपाईँलाई भेटेँ, मैले यहाँ इन्टरभ्यू दिएँ, यो इन्टरभ्यू दिँदा दिँदै पनि मेरो दिमागमा भएको कति शब्दहरू मैले लिएर आएँ होला भने आज मैले केही नयाँ कुरा सिकेँ। तपाईँले मलाई आज केही नयाँ शब्दहरू सुनाउनु भयो भने आजको मेरो पढाइमा मैले तपाईँले सिकाएको नयाँ शब्दहरू सिकेँ। आज मैले यहाँ दुई चारजना नयाँ मान्छे भेटेँ भने मैले उहाँहरूबाट केही सिकेँ। र मैले चाहिँ मेरो पढाइलाई चाहिँ मेरो समाजमा मैले देख्ने प्रत्येक गतिविधिलाई चाहिँ जोडेर त्यसले चाहिँ मलाई के सिकाउन सक्छ त्यो रूपमा चाहिँ लिएको छु। र अब यो त आफ्नो पढाइको कुरा त छ, तर अर्को अब समाजको लागि एकाडेमिक करियर पनि अवश्य नै चाहिन्छ। त्यसको लागि पनि मैले भनेको म कलेज त त्यति विधि जाँदिनँ, तर आफूसँग भएको समयमा चाहिँ म्यानेज गरिरहेको छु।
म्यानेज गरिरहनु भएको छ। हजुर। हालै प्राप्त भएको राष्ट्रिय युवा प्रतिभा अनुदान सहयोग सहित युवा वैज्ञानिक विकल्प ढुङ्गानाले युवा प्रतिभा पुरस्कार 2072, junior scientist award, youth talent hunt, best project award जस्ता थुप्रै पुरस्कारहरू प्राप्त गर्नुभएको छ। यी पुरस्कार र सम्मानले अझ विज्ञानको क्षेत्रमा उद्यमशीलता विकास गर्न जिम्मेवारी सहित काम गरिरहनु भएको छ युवा वैज्ञानिक विकल्प ढुङ्गानाले।
प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार अन्तर्गत अनुदान सहयोग, युवा प्रतिभा पुरस्कारदेखि लिएर विभिन्न संस्थाहरूले मलाई दिएको सम्मानले मलाई हौसलाको साथसाथमा प्रत्येक पुरस्कार पाउँदाखेरिमा ममा केही जिम्मेवारी बढेको छ र मैले चाहिँ केही नयाँ गर्नुपर्नेछ भन्ने भएको छ।
जिम्मेवारी फिल गराएको छ यो पुरस्कारहरूले तपाईँलाई।
हजुर,
जस्तै अगाडि बढ्ने क्रममा परिवार होइन, आफ्नो साथीभाइ र आफ्नो अग्रजहरूको साथ र सहयोग कस्तो पाउनु भएको छ?
मलाई अहिले पनि फ्यामिलीमा अहिले त अब मम्मीहरू यहाँ अवार्ड आएपछि, अवार्ड पाएपछि जानुभयो, अब के भन्नुहुन्छ मलाई थाहा छैन। त्यहाँभन्दा अगाडि तैँले यत्रो गरिस्, देशबाट केही हुँदैन, त्यो भइसकेपछि योबाट अब तैँले गरेको कुराहरूलाई अब हाम्रो फ्यामिलीबाट पनि तँलाई फन्डिङ गर्न सक्दैनौ र तैँले बनाउन खोजेको कुराहरूलाई पनि इन्डस्ट्रियल रूपमा लैजान सक्दैनौ। त्यो भइसकेपछि यो गरेर के गर्छस्, किनभने नाम र आफ्नो इन्ट्रेस्टले मात्रै त जिन्दगी चल्दैन भन्नुहुन्थ्यो। तैपनि मैले गर्न खोजिसकेपछि मम्मी बुवाले त्यति भन्दा भन्दै पनि मलाई कहिले पनि रोक्नु भएन। त्यो भइसकेपछि झ्याप्प हेर्दा मम्मी बुवाले पनि मलाई सपोर्ट गर्नु भएन भन्ने जस्तो छ, तर उहाँहरूकै सपोर्ट छ र म यहाँ आएको छु। त्यस्तै मेरो प्रत्येक पाइलामा मलाई साथ दिने मेरो दाईहरू, जसको मैले नाम लिएर पनि मैले सक्दिनँ होला, मलाई भेटेका प्रत्येक व्यक्तिहरू सम्पूर्णलाई चाहिँ म यहीँबाट पनि सम्झन चाहन्छु, किनभने उहाँहरूको साथ नभएको भए म आज जहाँ छु र जति कुरा सिकेको छु त्यति मैले सिक्थिनँ र त्यति कुरा मैले पाउँथिनँ होला।
हजुर, राष्ट्रिय सफलता पाइरहनु भएको छ यहाँले होइन, सफलता के रहेछ त?
हजुर, जीवनमा केही खोजिरहनु भनेको सफलता रहेछ। जीवनमा म केही गर्छु भन्ने चाहिँ मैले सफलता पहिला सानोमा सक्सेस भनेको चाहिँ एउटा कुरा पाइसकेपछि मान्छे सक्सेसफुल हुन्छ भन्ने बुझेको थिएँ, तर एउटा कुरा पाइसकेपछि उसले केही गरेन भने त हाम्रो समाज चेन्जेबल छ, ऊ कसरी सफल भयो? प्रत्येक कुरामा उसले केही खोजिरह्यो र निरन्तर रूपमा लागिरह्यो भने उसले अवश्य एक दिन केही पाउँछ। त्यो भइसकेपछि निरन्तर रूपमा लागिरहनु र केही कुरामा हिँडिरहनु नै मलाई चाहिँ मेरो परिभाषा अनुसार चाहिँ मलाई सफलता त्यो लाग्यो।
हजुर, आगामी लक्ष्य के लिनु भएको छ?
आगामी लक्ष्य मलाई चाहिँ अब ठुलो सपना केही देख्नु छैन र देखाउनु छैन। मलाई चाहिँ सानो कुरा, मैले गरेको सानो कामले कम्तीमा मलाई उहाँहरूले नचिन्नुन्, तर जस्तो म नङ्कटकै इक्जाम्पल लिन्छु। नङ्कट कसले बनायो हामीलाई थाहा छैन, तर हामीलाई हप्तामा एकचोटि नङ्कट भएन भने हाम्रो लाइफमा अलिकति केही समस्या पारेको हुन्छ। त्यो भइसकेपछि म एउटा त्यस्तो सानो कुरा बनाउन चाहन्छु जसले चाहिँ विश्वमा एउटा परिवर्तन लिएर आओस्। मान्छेले मलाई चिनुन् नचिनुन् जरुरी छैन, तर मेरो सानो कामले, मेरो सानो सोचले चाहिँ सानै भए पनि प्रत्येक दिन प्रत्येक दैनिकीमा मान्छेको जीवनमा केही परिवर्तन लिएर आओस्।
हाम्रा कार्यक्रमको युवा दर्शकहरू जो विज्ञान र प्रविधिको क्षेत्रमा लाग्न चाहने युवा दर्शकहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ विकल्पजी?
नआत्तिनुहोस्, ट्राई गर्नुहोस्, अवश्य दिन आउँछ। गाह्रो छ, मैले जुन टाइममा एचिभ गरेँ होला हजुरहरूले एचिभ नगर्नु होला, तर के थाहा मैले भन्दा बढी गर्नुहुन्छ कि। ठुलो अवसर तपाईँलाई कुरेर बसिरहेको छ। सानो अवसर कसैले पाए भन्दैमा मैले पाइनँ भनेर अरूलाई आफूसँग कहिले पनि कम्पेयर नगर्नुहोस्, किनभने तपाईँ तपाईँ नै हो। त्यही भएर आफूलाई खोज्नुहोस्, आफूलाई चिन्नुहोस् र आफूलाई अरूसित कम्पेयर नगर्नुहोस्। आफू नै बन्नुहोस् जहाँ पनि, त्यसपछि त्यो आफूलाई पक्कै पनि चिन्नेछ कसैले।
दर्शकवृन्द, मेहनत र निरन्तर सङ्घर्ष गरेमा सफलता अवश्य पाइन्छ। हस्त कार्यक्रमबाट बिदा चाहन्छु। नमस्ते।